मान्यताको राजनीति हामीले स्थापित गर्न खोज्दैछौँ। केही साथीहरूले भ्रमको खेती गर्दै हुनुहुन्छ। आज पर्वत जिल्लामा हामीले 38 वर्षदेखि सानो 9 वर्षको बाल्यकालदेखि आफूले नजान्दा नजान्दै लैमा लहटमा लागेर पनि हामी सङ्गठनमा लाग्यौँ। तर जहिलेबाट सङ्गठित भयौँ, यो जिल्लाको राजनीतिमा प्रत्येक जनताका समस्यासँग हाम्रो सम्बन्ध छ कि छैन भन्नुहोस् त। प्रत्येक यहाँका आन्दोलनहरू 46 सालको आन्दोलन किन नहोस्, 10 वर्ष जनयुद्धमा हामी संवाद र वार्ता गरेर जनताका समस्याहरू समाधान गर्ने कुरा किन नहुन्, 62-63को क्रान्तिमा लोकतन्त्र ल्याउनको लागि किन नहुन्, प्रत्येक विकास निर्माणमा हामीसँग जनताको सम्बन्ध छ। के जनताले ती सबै कुराहरूलाई कम आकलन र के जनता न्यायाधीश होइनन्? हामी त क्लाइन्ट छौँ, उम्मेद्वारहरू भनेका त हामी जनतासँग तर्क गर्छौँ, मलाई दिनुहोस् म यसो गर्छु भन्छौँ। जहिलेसम्म न्यायाधीशले विवेक गुमाउँदैन, न्यायाधीश कुनै क्लाइन्टसँग कुनै कुरामा प्रभावित हुँदैन, न्यायाधीशले कुनै पनि चाहिँ क्लाइन्टले अन्याय गर्दैन र सही फैसला गर्छ, त्यो फैसला यो मङ्सिर 21 गते पर्वतेली क्रान्तिकारी जनताले कसरी गर्छन् हामी त्यसैलाई हेर्न मात्र तयार छौँ। आज हामीलाई विश्वास छ, आज प्रत्येक ठाउँमा जनताहरूले, म यो निर्वाचनको सन्दर्भमा जाँदाखेरि गाउँ गाउँमा जनताले मलाई अस्ति वाहाकीको घटनाले अत्यन्तै खुसी बनायो। वाहाकीमा हामी पुग्यौँ, हामी 100 जना जति थियौँ, राति 10 बजे त्यहाँ पुगेका थियौँ। त्यहाँ पुग्दाखेरि सबै त्यहाँको आमा बुवाहरूले आफ्नो चाहिँ के अरे गाउरीमा, आफ्नो चाहिँ के अरे त्यानीमा दुध लिएर आउनुभयो। सबैजनाले आमा समूहका भाँडा लिएर आएर त्यहाँ दुध खिर पकाउनु भयो, आमा समूहका भाँडाहरू ल्याउनु भयो, सागहरू ल्याउनु भयो। हामी रातभरि चाहिँ त्यो बत्ती बालेर त्यो ठाउँमा खिर पकाएर खायौँ। त्यो जनताको त्योभन्दा ठुलो माया, त्योभन्दा ठुलो सद्भाव त्यो कोही अरू पार्टीले पाउन सक्छ? त्यो नेकपा एमाले र वाम गठबन्धनले र नेकपा माओवादी केन्द्रले हामीले प्राप्त गरेका छौँ। जनताको यत्रो सद्भाव, जनताको यत्रो माया, जनताको यत्रो विश्वास, यो नै निर्वाचन सफलताको हाम्रो कारण हो, यो नै हाम्रो विश्वास हो। त्यसकारण हामी कुनै पनि कुरामा नहडबडाइकन लागौँ र म सबै हाम्रो पार्टी कार्यकर्ताहरूलाई निवेदन गर्न चाहन्छु, जनताले प्रत्येक कुरा मसिनो गरी हेरेका हुन्छन्, जनताले सबै कुरा निहालेका हुन्छन्, उनीहरू बोल्दैनन्, उनीहरू चाहिँ विचार गरेका हुन्छन्। त्यसकारण हामी कसैलाई पनि आरोप प्रत्यारोप नगरिकन सबैसँग हात जोडौँ। वृद्ध बुवा हुनुहुन्छ भने पाखुरीमा समातेर खाटमा राख्नुपर्ने हो कि आँगनमा ल्याएर फोटो खिच्नुपर्ने हो कि बुवा आशीर्वाद दिनुहोस् भनेर टाउकोमा हात राख्नुपर्ने हो कि बुवा आमासँग हामी त्यसरी मत मागौँ। युवा साथीहरू छ भने हेर्नुहोस्, अब हामी युवाहरू 40 लाख युवाहरू आज विदेशमा छन्। हामी सधैँ रोजगारीको लागि कहिले फोकल्यान्ड जाने, कहिले भारत जाने, कहिले मलेसिया जाने, कहिले अरब जाने। अब हामी जाने कि मुलुकमै समृद्धि र विकास गर्ने, युवाहरूलाई त्यो कुरा हामीले राखौँ। महिला दिदीबहिनीहरूलाई हामीले ल्याएको संविधान यत्रो समावेशी छ, सबैलाई यो राजनीतिमा सहभागी गराउनको लागि, यो मुलुकमा यो संविधान कार्यान्वयन गर्नको लागि, यो संविधान फुल फेजमा कार्यान्वयन गरेर मुलुकको समृद्धिको लागि र समावेशी सबै तहका मान्छेहरूलाई सत्तामा पुर्याएर मुलुकको समृद्धि र विकासका लागि वाम गठबन्धन आवश्यक छ भनेर हामीले मत मागौँ। यसरी चाहिँ हामी गयौँ भने मलाई लाग्छ, म त पर्वतको राजनीतिमा मैले त मान्छे देखेपछि नै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अँगालो मारेपछि यसरी मनमुटु जोड्नुहुन्छ। तपाईँले यो निर्वाचनमा, म पर्वतको निर्वाचनमा, चाहे पार्टीभित्रका निर्वाचन हुन्, चाहे जुनसुकै निर्वाचन हुन्, मलाई त त्यो मेरो निर्वाचनमा जाँदाखेरि हार भन्ने शब्द मसँग छँदै छैन। हेर्नुहोस्, यसरी तपाईँले हामी विजय प्राप्त गर्नेछौँ। त्यसकारण तपाईँहरू लाग्नुहोस्। हाम्रो 2 नम्बर क्षेत्रमा, 2 नम्बर प्रदेशमा म समग्र समय भएको भए 1 नम्बरतिर पनि आउने थिएँ। अब मुलुकको समृद्धिको लागि, मुलुकको विकासको लागि अहिले लोकतान्त्रिक गठबन्धनसँग त्यस्तो किसिमको योजना छैन। आज हेर्नुहोस्, हामीले संविधानमा धेरै लथालिङ्ग भयो, संविधानमा धेरै कुराहरू लेखिए पनि 47 सालको संविधान, 65-63को अन्तरिम संविधान हामीले चाहिँ कार्यान्वयन गर्दाखेरि धेरै फल्टहरू भए। हामीले नयाँ संविधान राम्ररी कार्यान्वयन गरौँ भनेर हामीले 25 जनाको मन्त्रीमण्डल बनाउने भन्यौँ। पहिलोचोटि 54 साल 52 सालमा मन्त्री हुँदाखेरि ठुलो मन्त्रीमण्डल बनाएर बदनाम कमाउनु भएका शेरबहादुर देउपा, मलाई कसले के गर्न सक्छ, जनताले के गर्न सक्छन्, संविधानले के गर्न सक्छ भनेर 64 जनाको मन्त्रीमण्डल बनाएर मुलुकलाई एउटा बर्बादीतिर लानुभयो। भोलिको लागि पनि उहाँसँग एजेन्डा छैन, भोलिको लागि पनि उहाँसँग समृद्धि र विकासका लागि कुनै कार्यक्रम छैनन्। वाम गठबन्धनले घोषणा पत्रमा जे कुरा लेखेको छ त्यो कुरा तपाईँले गहिरेरी हेरिदिनुहोस्। अबको मुलुकको मुहार फेर्नको लागि, मुलुकको विकासको लागि, मुलुकको समृद्धिको लागि नेपाली काङ्ग्रेसमा मतदान गर्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले धेरै ठुलो पसिना बगाउनु भयो, धेरै ठुलो मिहिनेत गर्नुभयो लोकतन्त्रको लागि, तर त्यो पार्टीले लोकतन्त्रलाई बलियो बनाउन सकेन। अहिले पनि 20औं वर्ष राजनीतिमा योगदान गरेका लिडरहरूलाई किनारा लगाएर पैसाको भरमा उम्मेदवारी बिक्री गरिन्छ भने त्यो पार्टीले भोलिको लागि के गर्न सक्छ भन्नुहोस् त। त्यसकारण पनि तपाईँहरूले राजनीतिमा निष्ठाको राजनीतिलाई स्थापित गर्नको लागि, जनताका सेवकहरूलाई सेवा गर्ने मौका दिनको लागि, राजनीतिमा गलत कुराको अन्त्य गर्नको निम्ति जनताका सेवकहरूलाई तपाईँहरूले पनि मतदान गर्नुहोस्। त्यसले निर्वाचन मैले भनेको कुनै पनि पार्टीमा आफ्नो मत दिने मात्र होइन, कसैले गल्ती गर्छ भने त्यसलाई सजाय दिने माध्यम पनि निर्वाचन हो। त्यसकारण म सबै लोकतन्त्रमा आस्था राख्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो पटक वामपन्थी गठबन्धनलाई पर्वतका चाहिँ के अरे हाम्रो चाहिँ के अरे टिमलाई तपाईँले चाहिँ मतदान गरेर यो हामीलाई चाहिँ के अरे विजय गराउनुहोस्। हामीले कसैलाई पनि पक्षपात नगरिकन, कसैलाई पनि हेलाहोचो नगरिकन पर्वतको विकास र समृद्धिका लागि, पर्वतको प्रगतिका लागि हामीले अहिलेसम्म धेरै कुराहरू भन्यौँ, तर अबको 10 वर्षमा यो गर्छौँ ऊ गर्छौँ भनेर होइन, यति गऱ्यौँ तपाईँलाई कस्तो लाग्यो भनेर यहाँ रोजगारी र समृद्धिका लागि धेरै योजनाहरू अगाडि सारेर शान्ति सुरक्षा कायम गरेर यो जिल्लाको विकासको लागि एउटा नयाँ हामी चाहिँ कोसेढुङ्गाको रूपमा साबित गर्नेछौँ। यो मौका तपाईँहरूले हामीलाई दिनुहुनेछ, यो विश्वास हामीसित छ। यही हिसाबले यहाँहरूसँग अनुरोध गर्दै, निवेदन गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।